नमस्कार, नेपाल संचार च्यानलमा हजुरहरूलाई स्वागत छ। धादिङ त्रिपुरासुन्दरी गाउँपालिका वडा नम्बर 7 की 18 वर्षीय लक्ष्मी नेपालीको बलात्कारपछि हत्या भएको र हत्याराको बारेमा किटानी जोहरी दिँदा समेत प्रहरीले अहिलेसम्म अपराधीलाई पक्राउ गर्न ढिलाइ गरेको भन्दै पीडित परिवारले आपत्ति जनाएको छ। पीडित परिवारले तत्काल अपराधी पहिचान गरी पक्राउ गरेर कानून अनुसार कडा कारबाही गर्न समेत माग गरेको छ। मंगलबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलनमा गरेर पीडित परिवारले भदौ 7 गतेबाट बेपत्ता भएर मृत भेटिएकी छोरीका हत्यारालाई प्रहरीले पहिचान गरेर पक्राउ गर्न नसकेको आरोप लगाएका हुन्। छोरीको हत्यामा संलग्न भएको दावी गर्दै किटानी दिँदा समेत हत्यारालाई प्रहरीले अहिलेसम्म पक्राउ नगरेको भन्दै मृतक नेपालीका बुबा तुलामान नेपालीले सरकारप्रति आक्रोश पोखे। परिवारले दिएको जानकारी अनुसार मृतक लक्ष्मी भदौ 7 गते दिउँसो 4 बजेदेखि एक्कासी सम्पर्कविहीन भएकी थिइन्। मृतककी बुबा तुलमानले जारी गरेको विज्ञप्तिमा भनिएको छ, भदौ 7 गतेबाट सम्पर्कविहीन भएकी छोरी भदौ 15 गतेका दिन काठमाडौं वडा नम्बर 3 स्थित वसुन्धरा स्पिड गेस्ट हाउसको कोठा नम्बर 101 मृत अवस्थामा भेटिएको भन्ने महानगरीय प्रहरी वृत्त महाराजगञ्जबाट जानकारी पाउन साथ उक्त प्रहरी वृत्तमा सम्पर्कमा गई घटनाको सत्य तथ्य पत्ता लगाई दोषीमाथि कडाभन्दा कडा कारबाहीको होस् भनी जोरदार माग गर्दै आवश्यक कानुनी कारबाहीको लागि मिति 2075 भदौ 16 गतेका दिन महानगरीय प्रहरी वृत्त महाराजगञ्जमा जोहरी दिएका थिए। विज्ञप्तिमा थप भनिएको छ, तत्पश्चात मृतकको शव पोस्टमार्टम गरियो भने अनुसन्धानको लागि थप सहयोग हुने भनी महानगरीय प्रहरी वृत्त महाराजगञ्जले आग्रह गरेको हुँदा पोस्टमार्टमको लागि म पीडित पक्ष निवेदकले आफ्नो तर्फबाट गर्नुपर्ने सहयोग गरे, तर प्रहरी अनुसन्धानको लागि आफ्नो स्थानबाट सक्ने सबै किसिमको सहयोग गर्दा समेत आज मिति 2075 साल भदौ 26 गतेसम्म पनि अपराधी सार्वजनिक हुन नसक्नुले अत्यन्त दुखित भएको छु। यस दुखद घटनाको सत्य तथ्य छिटोभन्दा छिटो सार्वजनिक गरी दोषीमाथि कडाभन्दा कडा कारबाही गरी कानुनी राज्यको प्रत्याभूति गराउन सम्बन्धित निकायले दबावमूलक ध्यान आकर्षणका लागि तपाई पत्रकार मित्रहरू समक्ष सहयोगको लागि हार्दिक अनुरोध गर्दछु। पत्रकार सम्मेलनमा छोरीको हत्याराको नामसहित मैले जोहरी दिएको छु। विगत लामो समयदेखि छोरीसँग कुरा गर्ने र विदेशमा बस्ने खोटाङका अनिल परियारको नाममा मैले जोहरी दिएको छु। छोरी बेपत्ता भएको 4 दिनसम्म छोरीको मोबाइलमा फोन लागिरहेको थियो, तर प्रहरीले पक्राउ गर्न सकेन। मैले गृहमन्त्री रामबहादुर थापा बादललाई समेत भेटेर न्याय दिन आग्रह गरिसकेको छु। प्रहरी प्रशासनले अनुसन्धान भइरहेको छ भन्छ, तर खै परिणाम अहिलेसम्म केही पनि आएको छैन। मेरो माग दोषीको पहिचान गरी उसलाई कडाभन्दा कडा कारबाही गर्नुपर्यो।